गयो भने चाहिँ लाचुङ र गुरुदोङमार लेक रहेछ, यता गयो भने चाहिँ लाचुङ रहेछ।
पट लेक पुग्यौँ हामी, पट लेक घर अरे ऊ मान्रे चित्रको मात्रै। ऊ याक चाहिँ होइन नि, त्यो गाई हो नि फेरि। ऊ होइन, मान्रे चित्रको मात्रै घर छ त। आयो हस्पिटल जाउँ न यहाँ, के हो किन खाने?
अब यो कुन चाहिँ जग्गा हो थाहा भएन।
यो जग्गा अब सोधौँ यहीँ बसेर। अन्त यस्तो दामी जग्गा रहेछ यहाँ, हेर्नु न, काठै काठले भरेको हो। हिमाचल कश्मीरहरूतिर आइपुग्यो जस्तो फिल। चिसो सेम छ, तर योभन्दा चाहिँ अलिक कम।
गरम लाग्यो।
हाम्रोतिर त गरम लाग्यो, अलिक गरम चढ्दैछ।
अस्ति त चढ्यो कि हिजो अस्तिदेखि फेरि।
ए हजुर, भनेपछि 2-3 दिन मात्रै भयो है।
पानी।
र फिलहालको अहिले यो हाम्रो लोकेसन चाहिँ मुन्सीथाङ, यो पल्लोपट्टिबाट चाहिँ गएको रहेछ उयो चाहिँ ल्यान्डस्लाइड चाहिँ। र मुन्सीथाङमा यहाँ एउटा सानो फास्टफुड रहेछ, नर्थ सिक्किम हो।
यतापट्टि त घरहरू थिएन होला है?
थिएन है घर?
घुम्दै आएको माथि लाचेन।
हजुर, हामी दार्जिलिङ।
दार्जिलिङ।
यस्तो छ अब हेर, अब त्यो माथि चाहिँ अब सेपेर चाहिँ कस्तो चाहिँ आएको थियो होला। के अरे मुन्सीथाङमा आएर चाहिँ हामी एकदम यहाँ तातो कडक चाय खान आँटेको दाजुको हातबाट, मिठो दामी बनाइँदैछ है। र यहाँ चाहिँ सानो फास्टफुड रहेछ, तपाईँहरू आएर खाजा साजाहरू खाने।
तपाईँहरू कहाँसम्म पुग्यो? गुरुदोङमा पुग्यो कि फेरि
जाने कि
अहिले जाने हो?
जाँदै गरेको, हजुर जाँदै गरेको।
आएको होला।
र यता हाम्रो दाजुले भन्नुहुँदैछ 6 महिनासम्म चाहिँ खाना चाहिँ उहाँहरूले बोकेर खाएको भन्छ है, र जङ्गलमा सुतेको भन्दैछ।
हजुर, 6-7 दिनसम्म जङ्गलमै।
6-7 दिनसम्म जङ्गलमै।
हजुर,
2023 नि है, अक्टोबर 23, अक्टोबरको होइन हो, अक्टोबरको टाइम।
अक्टोबर।
र यहाँकै अब जहाँ चाहिँ हामी चाहिँ अहिले लोकेसन चाहिँ कहाँ छौँ भन्दाखेरि मुन्सीथाङ है, जहाँ चाहिँ इन्सिडेन्ट घटेको।
मुन्सीथाङ।
अब मान्छेहरूलाई अब के हो, अझै तल नागा भिलेज त झन् आधी उधी नै, र यता मुन्सीथाङ, यता अझै माथिको चाहिँ कुन चाहिँ गाउँ भेटेको छ, राबुङ पनि भेटेको छ है,
हजुर, राबुङ। हजुर, त्यहाँबाट उँभो चाहिँ ठिक ठिकैको छ।
ठिक ठिकै छ है।
हजुर,
अहिले बाटो अप्ठ्यारो त छैन होला अब त, अब छैन है, पिसको पिस हो यस्तै।
बाटो अप्ठ्यारो छैन अब। अब छैन, ठिक छ। अलिअलि जग्गा जग्गामा छ, तर यस्तो यो जुन चाहिँ आउनुभयो नि तपाईँहरू, त्यस्तो छैन, राम्रो छ।
ल यदि त्यस हजुर, ए हजुर हजुर, ल यसरी
यो बेसी परेन भने बाटो त ठिकै छ।
हिउँले हिउँ त लाचेनसम्म त हिउँ आयो होला अलिअलि, त्यहाँबाट उँभो चाहिँ अलिक ज्यादा आएको छ।
ज्यादा आएको छैन। लाचेन उकालो चाहिँ जानु दिएको छैन भन्ने सुनेको थिएँ मैले।
हजुर, टुरिस्ट गाडीहरू पनि आज सबै फर्क्यो, टुरिस्ट गाडी पनि फर्क्यो नि।
हजुर, फर्क्यो है डल्लै,
हजुर हजुर, माथि जानु पुगेन।
नदिएर नै फर्केको होला नि है।
चिया दुइटा है।
हजुर, दुइटा हालिदिनुहोस् न। र यसरी अब हामी चिया खान आँटेको। दाजु तपाईँको नाम चाहिँ?
मेरो सोनाम।
सोनाम।
हजुर।
सोनाम दाजुको रेस्टुरेन्टमा आएर हामीले सानो एउटा चिया, अब चिया खान आँटेको। ल त चिया खानु वेदरमा। बिस्कुट दिनुहोस् न एउटा, बिस्कुट दिनुहोस् न एकदम गरिदिनु। यतिको एडभेन्चर हुनु पऱ्यो नि त हौ। बिस्कुट बिहानदेखि बिस्कुट खुवाइँदैछ हो।
बिहानदेखि चाहिँ होइन।
ल यो बिस्कुट खानुहोस्। त्यो खबर चाहिँ राम्रो सुनेको छैन हो, उकालो ज्यादा हिउँ परेर गुरुदोङमार, यता गुरुदोङमै हो नि है, गुरुदोङमार हो नि उता लाचुङपट्टि चाहिँ ए
लाचुङपट्टि चाहिँ युमथाङ 0.1, यहाँदेखि कालो पत्थर गुरुदोङमा।
युमथाङ 0 पोइन्ट है, कालापत्थर। र त्यही भइरहेको छ है यहाँको खबर। अब लोकल्सहरूको कुरा सुन्दाखेरि चाहिँ हामी गुरुदोङमार चाहिँ जान सकिँदैन भन्ने कुरा चाहिँ अब मनमा छ, र पनि भाइले आशा चाहिँ दिएको छ, हेरौँ अब माथि पुगेर नै थाहा हुन्छ। र हामी एकछिन चाय बिस्किट खाएर चाहिँ अब लाग्छ। पेबोङ भिलेज हेर्नु न, आमा ओल्ड हेरिटेजहरू दामी। पेबोङ भिलेज यस्तै गाडी मात्रै कुद्ने रहेछ यहाँ, यो गाडीहरू कुदाएको। र अहिले चाहिँ हामी सातेङ भन्ने गाउँमा रहेछौँ, लाचेनभन्दा 2 किलोमिटर अगाडि होइन।
र यहाँ चाहिँ भिन्न भिन्न प्रकारको आर्मीहरूको यो जुन जुन के के कामहरू भएको छ, कारनामाहरू गरेको छ होइन, अचिभमेन्टहरू छ होइन, त्यो चाहिँ सबै यहाँ देखाएको रहेछ सातेङ भिलेजमा चाहिँ।
लाचेन।
रड्डीले thanks भयो हो, हामी चाहिँ उकालो जानु नपाउने भयौँ। यहाँ होइन, ऊ यहाँ फोन मागौँ न एउटा। जियोको नेटवर्क लिएर चाहिँ नआउनु होला। त्यहाँ मिलेको अन्त जाने। र तपाईँहरूले जियो भोडाफोन सिम चाहिँ लिएर नआउनु होला है, आफ्नो लागि चाहिँ एयरटेल सिम चाहिँ म्यान्डेटरी हुँदो रहेछ लाचेनतिर होइन, अरू सिम चाहिँ चल्दैन रहेछ। र हामी चाहिँ यसरी सिम खोज्नुको लागि दरबदर भट्किँदै थियौँ होइन, धन्न भूपेन दाकोमा चाहिँ एयरटेल सिम थियो र रिचार्ज चाहिँ हामीले खोज्यौँ होइन। म लद्दाखमा पनि एयरटेलको सिम खोज्नु निक्लेको होइन, यस्तै भएको।
यो देखाइदिउँ नि।
अब यति नै रहेछ, कमेडी लाग्थ्यो नि हौ। अब मङ्गन आइपुग्यौँ, मङ्गनदेखि माथि हिउँहरू छ अरे कस्तो, अब त्यहाँ जहाँसम्म जानु भोलि आस।
लाचुङ हो, लाचुङ हो,
ए लाचुङ, लाछेन हौ, लाछेन होइन।
लाचुङ।
अन्त आशिष भाइहरूलाई लगेर भोलि जाला जस्तो छ। दोकान त बन्द छ। त्यो चाहिँ लाछेन चाहिँ बिल्डिङै बिल्डिङ सबै बाहिरको मान्छेहरू रहेछ, यहाँकै त छैन रहेछ। नुन राखिरहेको रहेछ। कहाँ बस्छ हौ त्यो भाइहरू त अन्त?
यहाँ अलिअलि हिउँ चाहिँ छ, देख्दो रहेछ हिउँहरू हल्का हल्का बिलिसकेको। के भयो अरे?
यत्रो टाढो आयो होइन त, अब फ्याक्ट कुरा अब किन ढाँट्नु होइन, भ्युवर्सहरूले पनि हेर्दैछ।
यो के भन्छ, मतलब गुरुदुमा पनि अब बन्द रहेछ।
हिउँ बरु अब हिउँ,
अब त्यहाँनिर गएको भए दामी हुन्थ्यो, तर त्यो पनि बन्द छ भन्दैछ।
अब भोलि हिउँ हेर्नु जाउँ, हिउँले खुसी पाऱ्यो भने कुनी हो, तर अनुहार हेर्दा चाहिँ तपाईँहरूलाई कस्तो चाहिँ कस्तो घिनलाग्दो चाहिँ बाटो चाहिँ ट्राभल गरेर आएको, तपाईँहरूले भ्लगमा त देखे नै होला होइन, कति चाहिँ बिजोग भयो। ठन्डा तो नहीं होगा ना यहाँ पर?
नहीं, हीटर लगेगा।
हाँ? हीटर वगैरह भी नहीं है?
नहीं, वो तो लोकल से रेंट पे लेना पड़ेगा।
अच्छा। वास वास जिन्दगी साला।
त्यो भाइले यो बोकेर हाम्रै याद आएको थियो उता।
आ के ब्याग बोक्दा
त्यो भाइले यो बोकेर ल्याएको
यति साह्रो मन दुख्यो कि साला। ठिकै छ अब, भयो भयो नि त।
होइन। राइड पनि एउटा जर्नी। मैले त कसरी आएको थिएँ भने त म नर्थ सिक्किम आएर पुरा हेर्छु भन्ने त्यस्तो पनि थिएन क्या।
मलाई चाहिँ तर एकताल चाहिँ भ्यू चाहिँ हेर्नु मन थियो नि त।
मलाई चाहिँ म मतलब त्यो पनि थियो हो, अब थिँदै थिएन भन्ने होइन कि, त्यो पनि थियो कि।
त्यो दुःखले अब यो हात त चलाउनु भएको छैन।
तर के थियो भन्दाखेरि तर अब राइड पनि कस्तो हुन्छ भन्ने, तर अब जग्गा जग्गा कस्तो भयो नि त।
अन्त के भन्छ त्यस्तै भयो अब होइन।
एटलिस्ट न्यू उयो हेर्नुहोस्
अहिले हामी छौँ लाचेनमा। लाचेनमा यो छ तपाईँको टाइगर नेस्ट होटेल। मन दुख्यो यत्रो टाढो आएर अब होइन, के भन्छ कुछ गरौँ भन्ने अब सपना होइन एउटा। अनि ठिकै छ अब जहाँसम्म आइपुग्यो पुग्यो। र
यति
धन्यवाद तपाईँहरूलाई बाटोको यात्रामा सँगै बसिदिनु भएकोमा। अनि यत्रो यत्रो ज्याकेट लगाएर आएँ, कति ठाउँमा गरम भयो, कति ठाउँमा चिसो,
अहिले त अब यो तिन उयो छ मेरो, यो सक्स चाहिँ देखाइदिउँ न है। यो सक्स जुन चाहिँ छ यो तिनवटा छ, तर पनि अब पुरै
जाडो लाग्दैछ, मेरो पनि खुट्टा ठिटाउनु थाल्यो हो। सो अब चाहिँ हामी चाहिँ खाना खाएर चाहिँ we gonna take rest. अनि के भन्छ खाना खाएको भिडियोहरू बनाउँदिनँ। Thank you so much.
अब के भन्छ कति 2-3 घन्टा रेस्ट भइसकिसक्यो हो। ऊ चाहिँ दामी सुत्यो, मजाले सुत्यो है तिमी, मजाले सुत्यो।
मजाले सुतेँ,
चाय आएछ हो, रुममा चाय आएको छ हो। यो मान्छे
त्यसै भयो नि, त्यसै भयो नि। एक तर तपाईँहरू नर्थ सिक्किमहरू आउँदैछ भने चाहिँ यो के भन्छ
होइन यस्तो रहेछ यताको मान्छेहरूसँग होइन।
डिसेम्बरको टाइमतिर
अब यति बेला पनि खासै नि त पानी त पर्ने होइन नि त,
पानी पर्ने होइन।
तर हल्का पानी पर्दैछ हो, त्यो अलिकति प्रब्लम। फेरि हिउँ पर्नु पऱ्यो नि त पानी पर्नुको लागि त है, त्यो पनि फेरि जरुरी छ।
तर होइन बेस्ट चाहिँ मलाई मार्च अप्रिलमै आएको जस्तो लाग्यो।
मार्च अप्रिलमा है
त्यहाँदेखि उता त पानी पनि परिहाल्छ।
उता त हो फेरि, तर जाडो चाहिँ जाडो नै हुँदो रहेछ हौ यहाँ चाहिँ।
अब अहिले त यहाँ त उयो नै हो नि, विन्टर नै हो नि।
मार्च
हाम्रोतिर गरम भइसक्यो, यहाँ चाहिँ विन्टर अब हो। अन्त एक्सपिरियन्स ड्राइभरहरू लिएर आउनुहोस् कि गाडीमा तर महँगो हो।
गाडी महँगो, फेरि गाडीमा
अहिलेसम्म अब हाम्रो बजेट कति चाहिँ खर्च हो, केही पनि त भएको छैन है।
गुरुदोङमार लेक जुन चाहिँ छ, त्यो गुरुदोङमार लेक चाहिँ अब हामी चाहिँ अलिकति नजिक नआउने रहेछ।
जानु नसक्ने रहेछौँ।
गुड थिङ चाहिँ के छ भन्दाखेरि हिउँ चाहिँ अब तलैदेखि छ, पऱ्यो भन्दैन हो।
दुईवटा कुरा चाहिँ अब एउटा गर्नै पर्ने रहेछ नि त।
दुइटामा एउटा बिच छ।
तपाईँहरूले एउटा कुरा चाहिँ सेक्रिफाइस गर्नु, के गुरुदोङमा लेक सेक्रिफाइस गर्नुपर्ने रहेछ विन्टरमा आयो भने चाहिँ हिउँ पर्छ पुरा।
हिउँ पर्छ,
अब हामी बाटो खराब भएर जानु नसकेको होइन नि त है, बाटो हिउँले चाहिँ उयो भएर चाहिँ अब डिस्टर्ब गरेर चाहिँ जानु नदिएको।
डिस्टर्ब भएको जानु नदिएको।
अन्त भोलि थङ्गु भन्नेसम्म चाहिँ पुगिन्छ भन्दैछ, 10 किलोमिटर यहाँसम्मदेखि उकालो। अन्त हेरौँ अब कहाँसम्म पुगिन्छ।
अब त्यो पुग्यो भने चाहिँ हामी लाचेन ए लाचुङ चाहिँ नजाने, किनभने गुरुदोङमार लेक जानु दिएन भने चाहिँ उताको पनि जिरो पोइन्ट जानु दिँदैन, युमथाङ भ्यालीहरू चाहिँ अब गयो हुँदैन रहेछ।
लाचुङ नजाने हो। जिरो पोइन्ट
त्यसको लागि पछि नेक्स्ट केटाहरूसँग आउनुपर्छ।
अब गाडी एक एक्लै कुदाएर त आउनुहोस्, तर एक्लै चाहिँ नआउनुहोस् है।
एक्लै चाहिँ
जङ्गलको बाटो त्यो पनि अब राति चाहिँ ट्राभल गर्ने
त्यस्तो छ, मतलब हेल्प चाहिँ अब पाइहाल्छ भन्ने, तर अब एकजना सोलो राइडर सोलो आयो कुदाउनु अब छ भने, कुदाउने मान्छे छ भने प्रब्लम चाहिँ हुँदैन त्यस्तो।
पाइहाल्छ, हुँदैन,
अब त्यो बाइकहरू कुद्नै नसक्ने चाहिँ छैन रहेछ। अब त्यत्रो इभन त हिजो र अस्तिको दिन चाहिँ पानी परेको अरे, अब हिलो हल्का थियो तर बट स्टिल म्यानेजेबल है रोड चाहिँ त्यतिको।
छैन छैन, म्यानेजेबल गाडी त्यसले पुरा
तर अब रोडभन्दा मलाई डर चाहिँ के लागेको भन्दाखेरि चाहिँ हिलो त छँदैछ, तर त्यो रोड जुन चाहिँ आउँदैछ नि त्यो मुनिको क्लिफ चाहिँ डर लागेको नि त।
क्लिफ क्लिफ
त्यो के भन्छ चुङथाङदेखि उकालोको चाहिँ
त्यो होइन, त्यो बाटो चाहिँ तपाईँले भिडियोमा हेर्दाखेरि चाहिँ के जस्तो पनि लाग्दैन होला कि त्यो हल्का है।
मैले त फोन उयो गर्नु सकिनँ, भिडियो बनाउनु सकिनँ, अब डर लागेर चाहिँ म भित्तामा मात्रै हेरेँ नि त, भिडियो बनाइनँ।
होइन, त्यो चाहिँ तपाईँहरूलाई त्यो चाहिँ मलाई चाहिँ टेन्सन लाग्यो भाइ।
अब यो चुङथाङको त्यो अस्तिको त्यो उसले लगेको चाहिँ डल्लै नाङ्गो झार बनाएर लगेको छ नि त, केही छैन हो।
भाइ
तल्लोपट्टिको सपोर्ट सिस्टम पनि बिल्ड गर्दो रहेछ।
तर सुत्नु चाहिँ दामी सुतेँ, किनभने म हिजो बेलुका 1 बजी उठेर चाहिँ 4 बजी मात्रै एडिट सकेको थियो। यस अब अहिलेसम्मको जर्नी चाहिँ अब मजा याद रहने हो, जिन्दगीभरि याद रहने। यस्तो बाटो तपाईँले कहिले कुदाएको थिइनँ अब हो।
त्यो चाहिँ लद्दाख गएर आएको, तर पनि त्यो चुङथाङदेखि अलिक माथिकोले चाहिँ, तर अब हाम्रो जाँदाखेरि चाहिँ हाम्रो साइड चाहिँ भित्ता साइड पर्छ रहेछ,
त्यही त। अनि भुइँ त्यसले चाहिँ मुटु चुडायो, भित्ता साइड पर्छ होइन। र पनि अब एकको एक हो र ओह्रालो पनि पर्छ, अलिकति टेन्सन चाहिँ हुन्छ, किनकि अब आउँदाखेरि चाहिँ उकालो उकालो थियो।
त्यस्तो ओह्रालो छैन हौ, छैन छैन त्यस्तै छ।
हुन त त्यस्तो ओह्रालो छैन। यस अब हामी चाहिँ एडभेन्चर गर्नै आएको हो होइन, एडभेन्चर ए सुपर सुपर।
तर त्यो एडभेन्चर चाहिँ सुपर भयो घरिघरि चाहिँ खासमा चाहिँ केटाहरू फर्किनु मात्रै नसकेको नि है,
अहिलेको सुतेको देखेको भए त तपाईँले एडभेन्चर चाल पाइहाल्थ्यो।
होइन हौ। त्यो पोइन्ट आउनु यसो आउँदाखेरि चाहिँ अब उँधो जाँदाखेरि चाहिँ नजिक कुनै जग्गा नजिक अब राम्रो जग्गा चाहिँ नजिक हो भने त केटाहरू फर्किन्थ्यो होला नि है, त्यस्तो छ।
फर्किन्छ नि भुइँ होइन। त्यो बाटो साँच्ची मुटु चुडाउने बाटो हो भुइँ। नो गल्तीको नो गुन्जाइस तपाईँको है।
अब नानीहरूको उयोहरू पनि आउँदैछ हो, मेसेजहरू, नानीहरूलाई पनि
मेसेजहरू अब रिप्लाई दिनुपर्छ। यस अब हाम्रो जर्नी एकदम राम्रो भयो है।
कल।
अनि thank you तपाईँहरूको प्रे है, माया अनि उयोहरू बनिरहोस्, मजाको छ। अझै जानु छ, स्टे ट्युन।